नमस्कार, प्राइम समाचारमा स्वागत छ। म दृष्टिवाणी धिताल। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। जसपामा ठाकुर र महतो निकट कार्यकारिणी समिति सदस्य र सांसदहरू आज पनि छलफलमा। आफ्ना माग र प्रधानमन्त्रीलाई विश्वासको मत दिने विषयमा छलफल हुँदै। नेपाली कांग्रेसका शीर्ष नेताहरूसहित पदाधिकारी बैठक केही बेरमा सुरु हुँदै संसद अधिवेशन, पार्टी महाधिवेशन र कोरोना संक्रमण लगायतका विषयमा छलफल केन्द्रित। विदेशबाट नेपाल आएका सयौं नेपालीहरू त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अलपत्र, सवारी साधन नहुँदा गन्तव्यमा पुग्न कठिनाई। कोरोना विरुद्धको खोप उत्पादन बढाउन प्रतिलिपि अधिकारको नियम हटाउनु पर्ने विश्व स्वास्थ्य संगठनको भनाई। संगठनलाई तत्काल 19 अर्ब डलर आवश्यक रहेको जानकारी। र भारतमा जारी Indian Premier League cricket IPL T20 प्रतियोगिता रोकियो। कोरोना संक्रमण बढेपछि अनिश्चितकालीन स्थगित। अब समाचार विस्तारमा। जनता समाजवादी पार्टी जसपामा अध्यक्ष महन्त ठाकुर र वरिष्ठ नेता राजेन्द्र महतो पक्षले प्रधानमन्त्रीले संसदमा लिने विश्वासको मतमा सहयोग गर्ने जनाएको छ। त्यसैका लागि केन्द्रीय कार्यकारिणी समिति र सांसदहरूसँग सो पक्षले हस्ताक्षर संकलन तीव्र पारेको छ। संसदमा प्रधानमन्त्री केपी शर्मा ओलीलाई सहयोग गर्ने उद्देश्यले नै पार्टीमा हस्ताक्षर संकलन चलाइएको ठाकुर निकट नेताहरू बताउँछन्। माग सम्बोधन गर्ने सवालमा प्रधानमन्त्री ओलीसँग वार्ता प्रक्रिया सकारात्मक ढंगले अघि बढेकाले विश्वासको मत दिने तयारी छ। प्रधानमन्त्रीले विश्वासको मत लिनका लागि प्रस्ताव गरे सहयोग गर्न सकिने नेताहरू बताउँछन्। हस्ताक्षर संकलनकै लागि ठाकुर महतो पक्षले आफू पक्ष कार्यकारिणी सदस्य र सांसदहरूको बैठक आज पनि बोलाएको छ। संसदमा विश्वासको मत प्राप्त गर्न नसके पनि ठूलो दलको हैसियतमा प्रधानमन्त्री ओली नै पदमा रहने संवैधानिक व्यवस्था रहेकाले उहाँलाई फाइदा छ। सत्ता सहयात्री माओवादी केन्द्र र प्रतिपक्ष नेपाली कांग्रेसले विश्वासको मतको विपक्षमा उभिने निर्णय गरिसकेको छ। जसपा भने सत्ताको आगामी समीकरणका कारण फुटको संघारमा गुज्रिएको छ। 32 सदस्य रहेको जसपामा संघीय परिषद अध्यक्ष बाबुराम भट्टराई र अध्यक्ष उपेन्द्र यादव पक्ष नयाँ समीकरण बनाउने अभियानमा छन् भने अर्का अध्यक्ष महन्त ठाकुर र वरिष्ठ नेता राजेन्द्र महतो वर्तमान सरकारप्रति लचक छन्। दुवै पक्षले केन्द्रीय कार्यकारिणी समिति र संसदीय दलमा आफ्नो बहुमत रहेको दावी गरेका छन्। नेपाली कांग्रेसको पदाधिकारी बैठक केही बेरमा सुरु हुँदैछ। पार्टीको आगामी 14औं महाधिवेशन तथा समसामयिक विषयमा छलफल गर्न बैठक बोलाइएको हो। सभापति शेरबहादुर देउवाको निवास बुढा नीलकण्ठमा बैठक सुरु हुन लागेको छ। बैठकमा पार्टीको महाधिवेशनका लागि भइरहेको तयारी तथा पछिल्लो समय तीव्र रूपमा फैलिएको कोरोना भाइरस संक्रमणका विषयमा छलफल हुनेछ। पदाधिकारी बैठक हिजोका लागि तय गरिएको भए पनि केही पदाधिकारीको स्वास्थ्यमा समस्या देखिएको भन्दै स्थगित गरिएको थियो। कोरोना महामारीको कारण यसअघि बोलाइएको कांग्रेसको केन्द्रीय कार्य समिति बैठक अनिश्चितकालका लागि स्थगित भएको छ। गण्डकीका पूर्व प्रदेश प्रमुख अमिक शेरचनले नेपालको राजनीति निरङ्कुशतातर्फ धकेलिएको टिप्पणी गर्नुभएको छ। हिजो मात्रै पदमुक्त हुनुभएका शेरचनले आफूलाई जानकारी बिनै हटाइएको र यसबारे मिडिया मार्फत थाहा पाएको गुनासो गर्नुभयो। आफूलाई आग्रह गरेको भए खुल्ला हृदयले पद छोड्न तयार हुने बताउँदै उहाँले प्रदेश प्रमुख पनि इच्छाले नभई बाध्यताले भएको धारणा राख्नुभयो।
र सबभन्दा यो देशलाई खत्तम बनाएको, देशलाई गरिबी बनाएको, तपाईँ हामी जुन अवस्थामा आज गुज्रिएका छौँ, गुज्रिनु परेको छ, त्यो अवस्था तमाम सिर्जना गर्ने कुरो मुख्य जड के हो त भन्दाखेरि त्यो भ्रष्टाचार र कमिसन तन्त्र हो। कमिसन तन्त्रले 3 करोड जनतालाई चाहिँ दैनिक रूपमा मारेको हुन्छ, दैनिक रूपमा चाहिँ पीडा दिएको हुन्छ। एकजना व्यक्तिलाई चाहिँ कसैले हत्या गर्यो भनेदेखि त्यो जेल जान्छ, 18 वर्षसम्म जेल जान्छ, आजीवन जेल कारावास हुन्छ। तर 3 करोड जनतालाई दैनिक रूपमा दिनदिनै मारिराखेको छ त भ्रष्टाचार र चाहिँ त्यो कमिसन तन्त्रले। त्यसको विरुद्धको अभियान खै?
तपाईँहरू जस्तो युवाले चलाउनुहोस्, अगाडि बढ्नुहोस्, मेरो अपिल हो। म कुनै पद र प्रतिष्ठामा बिक्री हुने व्यक्ति पनि होइन, मैले आफ्नो आस्थालाई बिक्री पनि गरिनँ, बिक्री हुने व्यक्ति पनि होइन। र म अन्तिम बेलामा मर्ने बेलामा म जात फालेर मर्नेवाला छैन। म यति नै भन्छु यहाँहरूसँग।
यसअघि संसद विघटनको समयमा पदबाट राजीनामा दिन तयार भए पनि प्रचण्डको आग्रहका कारण आफूले निर्णय परिवर्तन गरेको समेत उहाँले जानकारी दिनुभयो। राजनीतिमा 62 वर्ष बिताएको जनाउँदै उहाँले आफूलाई कुनै पनि पदको लोभ नभएको स्पष्ट पार्नुभयो। अबका दिनमा खुल्ला राजनीतिमा सक्रिय रहने भन्दै उहाँले आफूले पदीय मान्यता विपरीत कार्य नगरेको पनि दावी गर्नुभयो। पदबाट हटेपछि अधिकारविहीन खुल्ला जेलबाट मुक्त भएको अनुभूति भएको समेत उहाँको भनाइ छ। शेरचनलाई राष्ट्रपति भण्डारीले सोमबार साँझ पदमुक्त गरी एमाले नेत्री सीता पौडेललाई नियुक्त गर्नुभएको थियो। खाडी मुलुक लगायत विभिन्न देशबाट नेपाल फर्किएका नेपालीहरू त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अलपत्र परेका छन्। विमानस्थलबाट गन्तव्यतर्फ जाने सवारी साधन नहुँदा उनीहरू मर्कामा परेका हुन्।
दर्शकवृन्द, जो यति बेला त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आएका जो नागरिकहरू छन् उनीहरूलाई जाने व्यवस्थापन कसरी गरिएको छ, सुरक्षा मापदण्डको कुरा के छ, त्यसको अवस्था तपाईँलाई देखाउँछौँ हामी यहाँ र थोरै कुराकानी पनि गर्छौँ। एकजना यहाँ दाइ हुनुहुन्छ, थोरै कुराकानी गर्छौँ। कहाँबाट आउनुभएको तपाईँ?
अब्दोईबाट हजुर।
जस्तै के छ अहिले तपाईँहरू यहाँ आउनुभयो, सिधै घर जाँदै हुनुहुन्छ या होटल जाँदै हुनुहुन्छ या तपाईँहरूलाई चाहिँ यो जुन जानका लागि साझा यातायातको व्यवस्था गर्ने भनेको थियो सरकारले, अहिले कसलाई कुर्दै हुनुहुन्छ तपाईँ?
खै साझा बस केही देखिँदैन यहाँ। अब ट्याक्सीवालाले अब जाऊँ बस बस भन्छन्। अब हामी ट्याक्सी रिजर्भ गरेर जाने विचार हो पाए पार।
तपाईँहरू बाहिरबाट आउँदाखेरि सेफ हुनुहुन्छ, चेक जाँच गरेर यहाँ आउनुभएको छ। तर काठमाडौँ चाहिँ यति बेला देशका विभिन्न सहरहरूमा चाहिँ निषेधाज्ञा जारी गरिएको छ, कारण दिनानुदिन सङ्क्रमितको दर बढ्दै गएको अवस्था हेरेर होइन। र अहिले तपाईँहरू यहाँ आइसकेपछि साझा बसको व्यवस्थापन गर्ने, क्वारेन्टिनको व्यवस्थापन गर्ने भन्ने कुराहरू थियो, त्यो केही पाउनुभयो? केही सम्पर्कमा कुनै निकायले तपाईँहरूसँग आयो, समन्वय गर्यो? केही
केही गरेको छैन।
गरेको छैन।
छैन।
केमा जानुहुन्छ तपाईँहरू यहाँबाट?
ट्याक्सीमा जाने भनेको अब भाडा पनि एकदमै धेरै भन्छ।
भाडा धेरै भयो?
हजुर, एकदमै धेरै।
कति भन्यो भाडा?
22,000 रे सप्तरीको यहाँबाट।
यहाँबाट सप्तरीको 22,000।
हजुर।
मैले कतारबाट नेगेटिभ पेपर लिएर आएको थिएँ, एमसिसी फर्म भरेर आएको छु। अनि त्यहाँ भन्यो कि 10 दिन क्वारेन्टाइन बस्नुपर्छ।
अब यहाँबाट जाने व्यवस्था पनि के साझा यातायातको गर्छु भनेको सरकारले, के छ?
त्यो छैन, मलाई थाहा छैन त्यो। मेरो भाइ छ यहाँ, भाइको कोठा भक्तपुरमा छ, उसले अलरेडी दुई एउटा कोठा मेरो लागि लिएर राखेको छ। म 10 दिन भाइको रुममा बसेर अनि जाने भयो।
जस्तै अहिले तपाईँहरू त निरोगी भएर आउनु भएको छ नि त, तपाईँहरूलाई त पोजिटिभ छैन नि त होइन? तर काठमाडौँ त हटस्पट बनिरहेको छ अहिले पछिल्लो समय, दिनौँ सङ्क्रमितको दर बढिरहेको छ, यस्तो अवस्थामा जोखिम पनि छ, के भन्नुहुन्छ?
म के भन्ने, अब स्वास्थ्य मापदण्ड अब पालना गरेर, अब हेर्नुहोस् विदेश गइयो, आउनु पनि पर्ने नै छ, बाध्यताले आउनु परेछ। अब 4 साल 5 सालदेखि छुट्टी पाएको छैन, कोरोनाले गर्दाखेरि 2 सालदेखि मान्छे रोकिरहेछ। आउनु त पऱ्यो, आफ्नो देश आफ्नो घरमा त आउनु पऱ्यो। यही स्वास्थ्य मापदण्ड पालना गरेर आफ्नो यस्तै हिसाबले आउनुपर्छ।
यहाँबाट निषेधाज्ञा जारी गरेको छ काठमाडौँ उपत्यकामा, यहाँबाट जानका लागि समस्या छ तपाईँहरूलाई एक त, दोस्रो
धेरै धेरै समस्या छ हजुर, जानको लागि अब धेरै समस्या छ। न होटलमा जान पनि त्यस्तो आर्थिक अवस्था पनि कम छ, गाह्रो छ। हेर्नुहोस् के गरी जाने भन्ने कुरो।
अब के भन्नुहुन्छ त? अब के छ सरकारलाई भनाइ तपाईँहरूको चाहिँ भनौँ न, यो अब आज तपाईँ त पीडित हुनुभयो, अरूलाई नहोस् भन्नका लागि के छ
नहोस् भन्नको लागि सरकारले चाहिँ ध्यान आकर्षण गर्नु पर्यो यसमा चाहिँ।
यसमा?
त्यही भन्ने
त्यसो तपाईँहरूलाई चाहिँ क्वारेन्टाइन बस्नुपर्छ, PCR check गर्नुपर्छ कि बताएको छ, भित्र भनेको छ?
केही पनि भनेको छैन। हामीले उहीँबाट चाहिँ PCR report लिएर आएको थियौँ, त्यो केही भनेको छैन। अब बाहिर निक्लेपछि चाहिँ रिजर्भमा जान सक्नुहुन्छ एक दुईजना मिलेर भन्ने कुरा चाहिँ गरेको छ भित्र। हजुर।
अनुगमनका निकायहरू छन्, अनुगमन गर्ने निकायहरूको उपस्थितिमा त्यसको व्यवस्थापन गरिदिएको भए थप राम्रो हुने थियो, जसले गर्दाखेरि त्यो नहुँदाखेरि यात्रुहरू ठगिने सम्भावना पनि उत्तिकै रहेको छ। अर्कातर्फ साझा यातायातको व्यवस्थापन गर्ने बताएको सरकारले कहाँ हरायो?
घोषणा गर्ने, नागरिकलाई आश्वासन दिने तर व्यवस्थापन नगर्ने परिपाटीको अन्त्य गर्न आवश्यक छ।
समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौँ।
बाँकी समाचार।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। अर्घखाँचीमा कोरोना संक्रमितको संख्या बढ्दै गएपछि जिल्ला प्रशासन कार्यालयले निषेधाज्ञाको कार्यलाई थप कडाई गर्दै लग्ने बताएको छ। कोरोनाको जोखिम बढ्दै गएपछि जिल्ला प्रशासन कार्यालयले 20 गते लागू हुने गरी निषेधाज्ञा जारी गरेको थियो। जिल्ला प्रशासन कार्यालय परिसरमा बसेको सर्वपक्षीय बैठकले 20 गते सोमबार राति 12 बजेदेखि लागू हुने गरी वैशाख 31 गतेसम्म निषेधाज्ञा जारी गर्ने निर्णय गरेको हो। कोरोनाले हुने क्षति कम गर्न जिल्ला कोभिड संकट व्यवस्थापन केन्द्र र सर्वपक्षीय बैठकले निषेधाज्ञा जारी गर्ने निर्णय गरेको थियो। निषेधाज्ञाको समयमा अत्यावश्यक खाद्यान्न, दुध र तरकारी पसल बिहान 6 बजेदेखि 9 बजेसम्म दिनको एकपटक खुल्ने गरेको छ। त्यस्तै अत्यावश्यक र पास जारी गरिएका सवारी साधन बाहेक अन्य सवारी साधन चल्न नदिने पनि बैठकले निर्णय गरेको छ। पूर्वी नवलपरासीमा आज राति 12 बजेदेखि निषेधाज्ञा लागू हुने भएको छ। सोमबार जिल्ला प्रशासन कार्यालय पूर्वी नवलपरासीमा बसेको जिल्ला स्तरीय कोभिड-19 संकट व्यवस्थापन केन्द्रको बैठकले जिल्लामा वैशाख 21 गते मंगलबार राति 12 बजेदेखि लागू हुने गरी जेठ 4 गते राति 12 बजेसम्मका लागि निषेधाज्ञा लागू गर्ने निर्णय गरेको हो। निषेधाज्ञा अवधिमा जिल्लामा अत्यावश्यक सेवा बाहेक सबै क्षेत्र बन्द रहने प्रमुख जिल्ला अधिकारी मनमाया पङ्गेनीले जानकारी दिनुभएको छ। यस्तै जिल्लामा सञ्चालित विभिन्न विकास निर्माणका आयोजनाहरू र ठूला उद्योगहरू भने स्वास्थ्य सुरक्षाको सतर्कता अपनाई सञ्चालन हुन पाउने भएका छन्। पछिल्लो समय पूर्वी नवलपरासीमा संक्रमण दर दिनानुदिन बढेपछि निषेधाज्ञा जारी गरिएको हो। संक्रमित 500 पुगेपछि स्थानीय प्रशासनले निषेधाज्ञा जारी गर्ने भनिए पनि नागरिकले स्वास्थ्य सतर्कता नअपनाउने र अनावश्यक हिँडडुल गर्ने, हाट बजार समेत सञ्चालन गर्ने गरेपछि संक्रमणको उच्च जोखिम भएको भन्दै प्रशासनले निषेधाज्ञा जारी गरेको जनाएको छ। स्याङ्जामा कोरोना संक्रमितको संख्या बढ्दै गएपछि नियन्त्रणका लागि जिल्ला प्रशासन कार्यालय स्याङ्जाले स्वास्थ्य सुरक्षामा सतर्कता बढाएको छ। जिल्ला प्रशासन कार्यालय स्याङ्जाले आज बिहानबाट लागू हुने गरी वैशाख 31 गते रातिसम्मका लागि जिल्लाभर निषेधाज्ञा जारी गरेको हो। निषेधाज्ञाको समयमा औषधि, उपचार, खाद्य वस्तु तथा अत्यावश्यक वस्तु खरिद गर्न नजिकका पाएक पर्ने स्थानमा जाने बाहेक अन्य कार्यका लागि हिँडडुल गर्न नपाउने व्यवस्था गरिएको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। जिल्ला स्वास्थ्य कार्यालयका अनुसार जिल्लामा अहिलेसम्म 1033 जना कोरोनाबाट संक्रमित भएका छन्। तीमध्ये 821 जना निको भएको र 212 जना सक्रिय संक्रमित रहेको स्वास्थ्य कार्यालयले जनाएको छ। स्याङ्जामा अहिलेसम्म कोरोना संक्रमणबाट मृत हुनेको संख्या 23 पुगेको छ। चैत्र 13 गते बसेको मन्त्रीपरिषद बैठकले तराईका जिल्लामा 500 र पहाडी जिल्लामा 200 सक्रिय संक्रमित पुगे निषेधाज्ञा गर्ने भनी निर्देशन दिए बमोजिम प्रशासन कार्यालयले निषेधाज्ञा जारी गरेको जनाएको छ। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौँ।
बाँकी समाचारको साथमा।
विश्रामपछि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। विश्व स्वास्थ्य संगठन WHOले कोरोना विरुद्धको खोप उत्पादन बढाउन प्रतिलिपि अधिकारको नियम हटाउनु पर्ने धारणा राखेको छ। संगठनका प्रमुख टेड्रोस एधानोम घेब्रेयससले खोप उत्पादन तीव्र पार्न प्रतिलिपि अधिकारको नियम हटाउनु पर्ने बताएका हुन्। यसो भयो भने धेरै देशमा खोप उत्पादन गर्न सकिनुका साथै मूल्य पनि सस्तो हुने उनले बताएका छन्। खोप उत्पादनसँग जोडिएको प्रतिलिपि अधिकारको नियम हटाउनका लागि भारत र दक्षिण अफ्रिकाले गरेको प्रस्तावको स्वागत गर्दै उनले अरू देशले पनि यसलाई समर्थन गर्ने विश्वास व्यक्त गरे। भर्चुअल पत्रकार सम्मेलनमा बोल्दै घेब्रिएससले कोरोना महामारीसँग लड्नका लागि संगठनलाई थप 19 अर्ब डलर बजेट आवश्यक भएको पनि बताएका छन्। विश्वका सबै युवालाई खोप उपलब्ध गराउन संगठनलाई यो बजेट आवश्यक रहेको उनको भनाइ छ। आगामी वर्ष 35 देखि 45 अर्ब डलरसम्म बजेट आवश्यक पर्न सक्ने पनि उनले अनुमान गरेका छन्। घेब्रिएससले G7मा आबद्ध देशहरूले यो महत्त्वपूर्ण कामको नेतृत्व गर्न सक्ने भन्दै बजेट व्यवस्थामा सहयोग गर्न पनि आग्रह गरेका छन्। अब खेलकुद समाचार। भारतमा जारी Indian Premier League cricket IPL T20 cricket प्रतियोगिता अनिश्चितकालका लागि स्थगित भएको छ। विभिन्न टिमका खेलाडी र अफिसियलहरूलाई कोरोना संक्रमण देखिन थालेपछि बीसीसीआईले प्रतियोगिता अनिश्चितकालका लागि स्थगित गर्ने निर्णय गरेको हो। बीसीसीआईका खेलाडीहरू, सहयोगी स्टाफ र आइपीएल आयोजनामा सहभागी अन्य सहभागीहरूको सुरक्षामा सम्झौता गर्न नसकिने विज्ञप्तिमा उल्लेख गरिएको छ। पछिल्लो पटकको कोलकाता नाइट राइडर्सलाई 2 खेलाडी, चेन्नई सुपर किङ्सका 3 अफिसियल र सनराइजर्स हैदराबादका 1 खेलाडीमा कोरोना भाइरस संक्रमण पुष्टि भएको थियो। कोलकाताका वरुण चक्रवर्ती र सन्दीप वारियरलाई कोरोना संक्रमण देखिएको थियो। चेन्नईका प्रमुख कार्यकारी काशी विश्वनाथ, बलिङ प्रशिक्षक एल बालाजी र बसको सहायकलाई कोरोना संक्रमण देखिएको थियो। त्यस्तै सनराइजर्स हैदराबादका विकेटकिपर ब्याट्सम्यान रिद्धिमान साहालाई पनि कोरोना भाइरसको संक्रमण देखिएको छ। जारी प्रतियोगितामा दिल्ली क्यापिटल्स शीर्ष स्थानमा रहेको छ। दिल्लीले 8 खेलमा 12 अङ्क जोडेको छ। त्यस्तै चेन्नई दोस्रो र बेंगलोर तेस्रो स्थानमा रहेका छन्। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। जसपामा ठाकुर र महतो निकट कार्यकारिणी समिति सदस्य र सांसदहरू आज पनि छलफलमा आफ्ना माग र प्रधानमन्त्रीलाई विश्वासको मत दिने विषयमा छलफल हुँदै। नेपाली कंग्रेसका शीर्ष नेताहरू सहित पदाधिकारी बैठक केही बेरमा सुरु हुँदै संसद अधिवेशन, पार्टी महाधिवेशन र कोरोना संक्रमण लगायतका विषयमा छलफल केन्द्रित। विदेशबाट नेपाल आएका सयौं नेपालीहरू त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अलपत्र, सवारी साधन नहुँदा गन्तव्यमा पुग्ने कठिनाई। कोरोना विरुद्धको खोप उत्पादन बढाउन प्रतिलिपि अधिकारको नियम हटाउनु पर्ने विश्व स्वास्थ्य संगठनको भनाई। संगठनलाई तत्काल 19 अर्ब डलर आवश्यक रहेको जानकारी। र भारतमा जारी Indian Premier League cricket IPL T20 cricket प्रतियोगिता रोकियो। कोरोना संक्रमण बढेपछि अनिश्चितकालीन स्थगित। समाचार अहिलेलाई सकियो। प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।